म एउटा कुरा फेरि भन्छु कि कहिलेकाहीँ हामीहरूले सानो नदेखेको कुरा, सानो एउटा सलाइको काँटीले पनि ठुलो भस्म नै गर्छ। यस्तै साना साना कुराले भोलि गएर मान्छेहरू उठेर आन्दोलन भएर त्यो आन्दोलन थामी नसक्नु भयो र त्यसले गर्दाखेरि देशको भविष्यलाई नै तलमाथि पार्ने भयो भने यसको जिम्मेवारी को हुन्छ? त्यसले गर्दाखेरि हामीहरूसँग छ पुनरावलोकन गराउनुको लागि सरकारले ध्यान आकर्षण गर्नु तत्कालै पर्छ। यसलाई गम्भीरताको साथ लिउँ, किनभने कहिलेकाहीँ यो अहिलेको नेपालको स्थिति कस्तो भइरहेको छ, हाम्रो मुलुकको स्थिति कस्तो भइरहेको छ भने यहाँ बेरोजगारी छ, मान्छेहरू खानु पाएको छैन, मान्छेहरू दसैँको मुखमा मान्छेहरू यति गरिबीले यति उसले चाहिँ त्रासित छन्, बाहिर जाने सडक यातायात त्यस्तो छ, हवाई दुर्घटनाहरू भइरहेको छ, यहाँ केही पनि ठिक भएको छैन। त्यसले गर्दाखेरि हामीहरू त ज्वालामुखीमाथि बसिरहेका छौँ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण मात्र होइन, म सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीहरू ज्वालामुखीमा बसिरहेका छौँ। कुनै दिन यो ज्वालामुखी फुट्यो भनेदेखि कसैले पनि उम्केर जाने ठाउँ छैन। के मान्यज्यूहरू जानुहोला, राजदूतावासको शरण लिनु जानुहोला, तर नेपाली जनताहरूले तिनीहरूलाई उम्केर पनि जानु दिँदैनन्। पहेँलो बत्ती बल्यो। धन्यवाद।